कठैबरी नित हे राम हे राम हे राम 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 राम। नारायण हे दैव लीलै अपारको। कठैबरी नित हे राम हे राम हे राम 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 राम। कठैबरी नित हे राम हे राम हे राम राम राम। नारायण हे बाबो आठौँ अवतारमा भगवान कृष्णचन्द्रको कठैबरी नित देवकी र वसुदेवको विवाह हुनु। जब देवकीलाई मारेर जानु बाटामा पुगेपछि आकाशवाणी हुनु, कंसले आफ्नो बहिनी देवकीलाई मार्न तयार हुनु, वसुदेवले सारा कुरा बुझाउनु। बुझाइसकेपछि हे देखा कंस, अब तपाईँले मृत्यु भनेको जमिनाशा पछि लाग्छ। आज तपाईँ आफ्नो बहिनी देवकीलाई मार्न खोज्दै हुनुहुन्छ। तपाईँलाई त्यस्तो मृत्युदेखि डरै छ भने, यो आठौँ गर्भबाट मर्छु भन्ने डर छ भने, म देवकीको पहिला गर्भदेखि आठौँ गर्भसम्म नछुटाइकन सालनाथ सहित महाराजको दरबारमा नारायण हे दैव ल्याउला बुझाउन। कठैबरी कंसलाई विश्वास थियो।
So भाइ सुपर भजन, welcome to my live.
वसुदेवले भनेको कुरा सत्य नै हुन्छ भन्ने कुरा ल ठिक छ लैजा, कुनै पनि गर्भ नछुटाइकन मेरा हजुरमा बुझाउनु ल्याउनु पर्छ भनेको कंस आफ्नो मथुराका दरबारतर्फ फर्क्यो।
Where are you from now? Welcome to my welcome to my live, watching and welcome to.
देवकी बिलाउन गर्छिन्। अब मैले पहिला गर्भ पाए पनि जो भए पनि दाजुलाई बिलाउन पर्छ भनेर बिलाउन गर्दा गर्दा त्यसै बेला देवर्षि नारद पनि नारायण बाबु आइपुगे टोको। नारद यो कस्तो नारद जस्तो रहेछ भन्दा जता पनि ठिक्कै आउनुभयो। देवकी किन रुवातिने, किन रुवातिने? फर्केर आउँछ, तिमी रुन पर्दैन हे देवकी। देवर्षि नारद भन्दै हुनुहुन्छ, अरे नरौ नरौ देवकी रुन पर्दैन, आठौँ गर्भ पहिला नभई कंस मर्दैन।
जता पनि ठिक्क हुन्छ। नारद ऋषि उता पनि ठिक्क, यता पनि ठिक्क। अनि भोलो कंस आफ्नो मनमा मथुराको दरबारतर्फ थलथल पसिना झार्दै गयो। र देवकीलाई अब गोकुलपुरमा कसरी लिजाउँछ सारा रथमा राखेर अब सबैलाई चिन्तै चिन्ता भयो। कंसले पनि सारा दाजु कंसलाई बोलाउन पर्ने भनेपछि अब त्यो लाभा लस्कर गोकुलपुरमा जान भनिकन अरे गए सारा गोकुल
अब रेड घोडे भयो बोल्ला।
पर्यो। जाँदा जाँदा गोकुलपुरको दरबारमा अरे पुगे पहुँचान हेर पुगे पहुँचान गोकुलपुरको